नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो राजेन्द्र बहादुर शाह।
यहाँको शुभ नाम? हजुर, धनगढीबाट।
तपाईँले चाहिँ धनगढीबाट भन्नुभयो तपाईँले, तर त धनगढीको छेउछाउै हो, बर्दिया नेपालगञ्ज।
हजुर।
अहिले चाहिँ हाल चाहिँ म नेपालगञ्ज वडा नम्बर 13 बुलबुले भन्ने ठाउँमा चाहिँ बस्छु।
ए ए ए
र अहिले कार्यक्रमको सिलसिलामा चाहिँ धार्मिक तीर्थयात्राको सिलसिलामा चाहिँ तेह्रथुमबाट के अरे ताप्लेजुङ, सरी ताप्लेजुङबाट पाथिभराबाट अनि धरान आउने मौका मिल्यो।
ताप्लेजुङ पाथिभरा। हजुर। ए
अनि त्यो बेलामा यसो हर्क साम्पाङको पनि के छ त स्थिति, उहाँले कसरी गर्नुभयो रहेछ, अनि नगरपालिकाले के जोड दिनुभयो रहेछ, उहाँको then के रहेछ भनेर चाहिँ निरीक्षणको लागि म चाहिँ घुम्नेको सिलसिलामा म यहाँ एक दिन बसेँ भनौँ न।
हजुर हजुर। ए ए घुम्दै हुनुहुन्छ। ए हजुर।
त्यही भएर अहिले चाहिँ जस राम्रै लाग्यो।
ए
उहाँले गर्नुभएको कार्यहरू एकदम उहाँ जस्तै मान्छे श्रमजीवी मेयर अरू 753 पालिकाले पनि आओस् भन्ने एउटा मेरो व्यक्तिगत चाहना भावना।
चाहना। अब यहाँले जुन श्रम संस्कृति पार्क जहाँ चाहिँ ऐतिहासिक रूपमा नेपालमा लोकतान्त्रिक गणतन्त्रको उदयपछि यो ऐतिहासिक रूपमा जनताकै पैसा जनताकै श्रमबाट बनेको यो पार्कमा आउनुभएको छ।
हजुर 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 देखेँ।
सबै ठाउँ घुमिसक्नुभयो?
हजुर हजुर, म लगभग लगभग नेपालको तीर्थयात्राको सिलसिलामा प्रत्येक जिल्लामा लगभग लगभग आधा आधा जिल्लामा त म पुगिसकेको छु। तर यस्तो चाहिँ धरानको जस्तो चाहिँ मैले चाहिँ भनौँ न विकास चाहिँ एउटा होइन मैले अरू ठाउँमा चाहिँ देखेको छैन।
पुगिसक्नुभयो।
अरूभन्दा पनि मेन कुरो चाहिँ धरानमा सबभन्दा ठुलो सफा रहेछ, पर्यटकहरूलाई चाहिँ एकदम सरसफाइमा निट एन्ड क्लिन, त्यो चाहिँ मैले देखेँ।
ए सरसफाइमा क्लिन छ। अब यो श्रम संस्कृति पार्कभित्र हुनुहुन्छ, सबै पार्कहरू घुमिसक्नुभयो यो ठाउँको?
यो मेरो पहिलोचोटि हो।
ए पहिलोचोटि।
अब सुरु सुरुमा अब
ए सबै ठाउँ यता आरा धरानतिर जानु भएको छैन?
ए त्यहाँ गएको छैन, त्यहाँ अहिले जान्छु।
ए ए यहाँ बाहिरबाट यसरी जानुपर्छ, यहीँ छ।
हुन्छ हुन्छ, त्यहाँ यसो।
ए भनेपछि यहाँ फर्स्ट टाइम धरानको बारे घुम्नको लागि आउनु भएको छ।
हजुर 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 हजुर।
धरानको बारे चाहिँ के सुन्नु भएको छ यहाँले?
धरानको लागि स्वतन्त्र मेयर हर्क साम्पाङ चाहिँ अलिकति जागरुक, उहाँमा जोस जागर होइन, विकासप्रति चाइनाको सी जिनपिङको अवधारणा लिएर चाहिँ अगाडि बढ्नुभएको छ।
त्यति।
त्यस्तै तरिकाले नेपालमा भएका के जति जनताहरू साथै जनप्रतिनिधि साथै जनताहरू मिलेर देश बनाउन सक्यो भने के हुँदो रहेछ त, के असम्भव रहेछ त भन्ने कुरा सम्भवै हुन्छ भन्ने उहाँको धरानको एउटा चाहिँ यो पार्कबाट होइन, श्रम पार्कबाट
जनप्रतिनिधिहरू सम्भव हुँदो रहेछ होइन त? प्रश्न भयो।
स्पष्ट भयो मलाई।
अब यहाँ बर्दियाबाट भन्नुभयो है?
हजुर, म बर्दिया हो, बर्दिया अनि नेपालगञ्ज त्यहाँ पनि छ घर।
हजुर। ए गुलरिया।
प्रायः चाहिँ म बसाइ चाहिँ बर्दियै बस्छु, नेपालगञ्ज पनि घर छ।
हजुर। ए ए
अनि त्यो त्यही छिमेकी जिल्लाहरू हुन् तिनीहरू, बाँके बर्दिया, कैलाली कञ्चनपुर भनेपछि अब पहिलाको पुरानो चाहिँ जिल्ला फिर्ता भएको भएर जङ्गबहादुरले फिर्ता ल्याएको भएर नयाँ मुलुक पनि भनिन्छ त्यसलाई।
हजुर हजुर हजुर, बाँके बर्दिया। हजुर हजुर। हो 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 हो, नयाँ मुलुक पनि भन्छ।
अब त्यही अब
हजुर। अब यहाँ सुदूरपश्चिमबाट चाहिँ आउनुभएको छ पूर्वाञ्चलमा, पक्कै पनि अलिकति केही कुराहरू फरक हुँदो रहेछ, किनकि क्षेत्रगत रूपले पनि भाषागत रूपले पनि केही कुराहरू फरक हुँदो रहेछ।
हुन्छ।
अब पूर्वाञ्चलको जो चाहिँ तीर्थयात्राको क्रममा हुनुहुन्छ, के के कुरा चाहिँ फरक पाउनुभयो सुदूरपश्चिम र पूर्वाञ्चलमा?
फरक त यस्तो छ, अब त्यहाँ यहाँको मान्छेको अलिकति जागरुक चाहिँ छ के, चेतना चाहिँ भएको मान्छे मैले भने अब सुदूर पूर्वाञ्चलमा सुदूरपश्चिमको हिसाबले चाहिँ पूर्वाञ्चलमा चाहिँ मान्छेको अलिकति जनचेतना अगाडि बढेको हो कि बढेको देखिन्छ मैले।
ए अलिकति बढी। हजुर। ए बढी देख्नु भएको छ होइन त?
अनि त्यति नै हो। अब उहाँको चाहिँ अलिकति उहाँ चाहिँ अब त्यस्तो चाहिँ हुँदैन होइन। अब त्यस्तै अब एक आपसमा अब खिचातानी हुन्छ भने यहाँ चाहिँ हँसमा हँसै गरेर जाने मेलमिलापको भावनाहरू चाहिँ रहेछ भन्ने मैले त्यो कुरा चाहिँ पूर्वाञ्चलबाट चाहिँ थाहा पाएँ मैले।
मेलमिलाप पनि। हजुर। त्यो कुरा थाहा पाउनुभयो। अब विकासको योजनाहरूमा चाहिँ सुदूरपश्चिम र पूर्वाञ्चलमा के के कुरा चाहिँ फरक पाउनुभयो यहाँले?
खासै फरक त छैन, अब ठिकै छ। अब यहाँ विकासको क्रममा चाहिँ यो आउँदाखेरि कोरिडोरको चाहिँ छ नि, तमर कोरिडोर चाहिँ बाटो बन्दै रहेछ, त्यो भयो भने विकासको लागि चाहिँ ठुलो फड्को मार्ने होइन, मेन चाहिँ त्यो मैले देखेँ।
हजुर, तमर करिडोर। हजुर। ए
अरू चाहिँ त्यस्तै हो, अब ठिकै छ।
अब यहाँले धरान एकदमै सुन्दर र एकदमै सफा भनेर भन्नुभयो। यहाँले के त्यस्तो खालको लोभ लाग्ने चिज अथवा यतै बसै सरेर बसौँ जस्तो यहाँलाई महसुस भयो भएन?
होइन, अब यस्तै छ, यो श्रम पार्क हो। त्यस्तै पछि धरानमा अब छन्, अब मैले हेर्न भर्खर सुरुमा आइरहेको छु, अरू चाहिँ छन्।
हजुर।
अब मठ मन्दिरहरू भयो, बरा क्षेत्र जस्तै होइन, त्यो पनि धरान नगरपालिकाभित्रै पऱ्यो कि
बरा क्षेत्र त अर्कै, बरा नगरपालिका अर्कै अर्कै।
अनि के अरे बरा नगर यतापट्टि सिमाना त पऱ्यो नि, यहाँको सिमाना त नि प्रायः जसो त यतैबाट हो।
हजुर, सिमाना सिमाना। हजुर हजुर।
त्यहाँ पनि जाने योजना छ यहाँको?
त्यहाँ पनि जाने कार्यक्रम छ धार्मिक उसमा।
हजुर। ए अब यहाँ एउटा तीर्थालु तीर्थयात्री पनि हुनुहुँदो रहेछ। अब यहाँले जो चाहिँ नेपालबाट जो चाहिँ सिक्नुपर्ने कुराहरू, जो चाहिँ विश्वले प्रचार प्रसार गर्नुपर्ने तीर्थस्थलहरू को अध्ययन र अवलोकन गरिरहँदाखेरि के के कुराहरू चाहिँ कमी कमजोरी, के के कुराहरू चाहिँ राज्यले गरिदिए हुन्थ्यो जस्तो लाग्यो यहाँले?
होइन होइन, त्यो तीर्थयात्राको आफैमा अलिकति एउटा एकाग्र हुने आत्मा भनौँ न, सन्तुष्टि जस्तै नै हो।
हजुर।
अब त्यसलाई के भन्नुहुन्छ, आत्मज्ञानदेखि लिएर होइन आफूलाई चाहिँ आत्मा सन्तुष्टिदेखि लिएर अब त्यसलाई कसरी व्याख्यान गर्ने, जस तीर्थ यात्रामा जो गरेपछि मनमा एउटा एक किसिमको शान्ति पैदा हुने रहेछ भन्ने कुरा त्यो भयो।
हजुर। ए
त्यस्तै तरिकाले अब देशले पनि, त्यहाँ सरकारले पनि यस्तै तरिकाले ठाउँ ठाउँमा यसो धरानलाई पनि ओझेलमा परेको बुढा सुब्बालाई पनि अलिकति केही न केही राज्यले चाहिँ सरकारले अलिकति गरिदियो भने, प्रमोट गरिदियो भने अलिकति बाहिरको आकर्षणहरू चाहिँ अझ बढ्छ कि भन्ने कुरो भयो।
राज्यले प्रमोसन गरिदियो अथवा अझ फेरि थपिन्छ। अब यहाँ तीर्थयात्राको क्रममा हुन्छ, यहाँ एक्लै हो कि समूहमा?
म एक्लै हो अहिले चाहिँ, कारणवश म एक्लै नै छु।
हजुर हजुर। ए भनेपछि यहाँ पेसागत रूपले चाहिँ के गर्नुहुन्छ खासमा?
म पेसागत रूपमा म चाहिँ त्यही बाहिर साउदी कतारतिर बसेँ 15-16 वर्ष चाहिँ वैदेशिक रोजगारी सिलसिलामा।
ए वैदेशिक रोजगार।
अनि त्यताबाट आएर चाहिँ देशमा के गर्नुपर्छ भन्ने हिसाबले आएको हो।
ए
तर अहिलेको कन्डिसनमा चाहिँ खास त्यस्तो चाहिँ मैले देखिनँ। त्यस्तै छु, म घरतिरै बसिरहेको छु। अब त्यस्तै योजनामा छु, योजनामै केही गरौँ आफ्नै देशमा भन्ने अनि त्यहाँको लगानी सिप साँगार भनेर भनेको छु।
ए योजनामा हुनुहुन्छ, देशमै बसेर केही गरौँ भन्ने। हजुर। अब यहाँले अब अन्तिममा हामी छौँ र अन्तिममा यहाँले जो चाहिँ धरानको भ्रमण गरिरहँदाखेरि धरानमा खास के के कुराहरू चाहिँ यहाँको तीर्थयात्राको क्रममा चाहिँ के के कुराहरू चाहिँ भ्रमण गर्ने योजनामा हुनुहुन्छ?
म त्यही हो, बराह क्षेत्र भयो, बुढा सुब्बा हो, जहाँ गएको छैन, अब जाने तयारीमा छु।
हजुर, बुढा सुब्बा गइसक्नुभयो? ए
अनि त्यसपछि आएर दन्तकाली मन्दिर के कहाँ
पिण्डेश्वर, पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा आसपास सँगसँगै छन्।
पिण्डेश्वर भयो, त्यस्तै त्यस्तै बुढा सुब्बा आस्थाकोहरू चाहिँ धरोहरलाई चाहिँ बिर्सिनु हुन्न। अब किराँतहरूको पनि आस्था भयो, किराँत र भनौँ न उहाँहरूको पनि आफ्नै आस्था हो।
हजुर।
हिन्दू र किराँत भनेको त केही होइन, सँगसँगै जस्तै
सबैमा धार्मिक आस्था राख्नुपर्छ र सबैमा धार्मिक स्वतन्त्र।
धार्मिक आस्थामा राख्नुपर्छ, बौद्धमा राख्नुपर्छ, बुद्धमा पनि राख्नुपर्छ, किराँतमा पनि राख्नुपर्छ, है सबैमा राखेर चाहिँ ओम परिवारको हामी।
हजुर, सबैमा। हजुर। ए ए ए भनेपछि यहाँले जुन माला लाउनु भएको छ नि, यो माला चाहिँ खास के, यसको विशेषता के छ कि?
हजुर, यो चाहिँ शिवको माला हो।
हजुर।
अहिले आएर यहाँ के छ, शिवकै प्रतीक माला हो।
ए ए शिवजीलाई चाहिँ यहाँले विशेष मान्नुहुन्छ होइन त?
अहिले विशेष शिवजी प्रतीक चाहिँ हो।
ए हजुर, हस्, धन्यवाद यहाँलाई। र जाँदा जाँदै के उहाँको के मेसेज छ?
खास अब हेरिरहेको छु के अरे, अब मैले चाहिँ यसो तपाईँको च्यानलबाट म तपाईँको फ्यान भएको कारणले।
ए ए हस्, ए हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल राम्ररी घुम्नु होला है।
हुन्छ।
हस्, धन्यवाद। ल
हुन्छ।
ए हुन्छ हुन्छ, पारी पारी यहाँबाट गेट छ त्यहाँदेखि।
तपाईँको च्यानलको नाम के अरे?
मेरो डाली मिडिया।
डाली मिडिया।
हजुर। दर्शक पनि उहाँ हुनुहुन्थ्यो, धेरै टाढाबाट सुदूरपश्चिमबाट आउनुभएको थियो र अहिले धरानको श्रम संस्कृति पार्क विशेष गरी एसडिएस रक गार्डनभित्र उहाँसँग भेट भएको थियो र उहाँको धेरै धारणाहरू पनि मैले लिइसकेको छु। पक्कै पनि उहाँ तीर्थयात्राको क्रममा हुनुहुँदो रहेछ र उहाँको यात्रा सफल होस् र शुभ रहोस् भन्दै फेरि पनि म यसभित्रको केही दृश्यहरू अवलोकन गर्न चाहन्छु। यो भित्र एसडिएस रक गार्डनमा छौँ र एसडिएस रक गार्डनभित्र विभिन्न खालका यसरी पार्कहरू चाहिँ बनेका छन्। यो भित्र विभिन्न प्रजातिका बोट बिरुवा पनि रोपिएका छन् र यहाँ यति धेरै पर्यटकहरू पनि आउने क्रम जारी नै रहेको छ र विभिन्न ठाउँबाट विभिन्न उमेर विभिन्न समूहका पर्यटकहरू पनि यहाँ आउने गर्दछन् धेरै मात्रामा। त्यसै क्रममा उहाँहरूकोसँग भेट भएको थियो। उहाँको पक्कै पनि धेरै टाढाबाट हाम्रो शुभचिन्तक र प्रशंसक पनि आउनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तै यस्तै फेरि पनि म अन्य ठाउँको यहाँहरूलाई भिजिट गराउन चाहन्छु। यहाँ एउटा सानो मिनी बुढा सुब्बा पनि हामी देख्न सक्छौँ। एसटिएस रक गार्डनभित्रको यो दृश्य हो। यहाँनिर अगाडिपट्टि चिल्ड्रेन पार्क पनि छ, सानो सानो, त्यो धेरै क्यापासिटी नभए पनि। यहाँ माथि हाम्रो धरानको लोगो रहेको छ। यस्तै विभिन्न ठाउँहरू अथवा विभिन्न पार्कहरू यो भित्र हामी देख्ने गर्छौँ र अहिले पनि धेरै आउने क्रम जारी नै रहेको छ अझै पनि घुम्न आउने पर्यटकहरूको। र यस्तै यस्तै फरक फरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन पक्कै पनि सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र राम्रो लागेको खण्डमा पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।